वैदेशिक रोजगारमा जानको लागि श्रम स्वीकृति लिएका तर कोभिड-19 को कारणले जान नपाएका र वैदेशिक रोजगारीबाट फर्किएका नेपाली नागरिकलाई जिल्लागत विवरण तयार गरी स्थानीय तह मार्फत उनीहरूलाई रोजगार सेवा केन्द्रमा दर्ता गराउने र त्यहाँबाट प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत परिचालित गर्ने भन्ने निर्णय भएको छ। त्यसैगरी यो उखु किसानहरूको भुक्तानी बाँकी भएको भए 2077 वैशाखभित्र सबै राफसाफ गरिसक्नु भन्ने निर्णय पनि भएको छ। र कोरोना भाइरसको संक्रमणको नियन्त्रणको लागि नेपाल सरकारले लकडाउन गर्ने निर्णय गर्नु अगाडि भएका गरेका सबै खरिद सम्झौताहरू, चाहे त्यो निर्माणसँग सम्बन्धित हो, चाहे त्यो सेवा सम्बन्धी सम्झौताहरू हुन्, त्यो अवधि एक महिना थप्ने र यसरी म्याद थप गर्दा 2076 चैत्र मसान्तमा चैत्र महिनामा ब्याङ्क ग्यारेन्टीको म्याद समाप्त हुने अवस्था भएमा सो ब्याङ्क ग्यारेन्टी चाहिँ जारी गर्ने ब्याङ्कले बिना थप दस्तुर लकडाउन खोलेको एक महिनासम्म त्यसलाई कायम राख्ने। त्यसै गरी व्यावसायिक क्षेत्रलाई कोभिड-19 को कारणले परेको प्रभावलाई मध्यनजर राखी निजी क्षेत्रको मनोबल उच्च पार्न र व्यावसायिक वातावरणलाई पुनः सुचारू गर्न नेपाल सरकारले थप आवश्यक निर्णयहरू गर्दै जाने भनिएको छ। र यो सबै काम गर्नको लागि स्रोतको व्यवस्थापन गर्ने कुराहरू पनि हामीले निर्णय गरेका छौँ। त्यसमा खास गरी हाम्रो वार्षिक बजेटको रकमबाट रकमान्तर गरेर पनि केही रकम हामीले कोरोना संक्रमणको रोकथामको लागि खर्च गर्ने, स्थानीय तह, प्रदेश र सङ्घको कोरोना रोकथाम नियन्त्रण र उपचार कोषमा जम्मा हुने रकमबाट पनि त्यो खर्च गर्ने, राष्ट्रिय विपद व्यवस्थापन कोषमा जम्मा भएको रकमबाट पनि त्यो खर्च गर्न सकिने, त्यसै गरी प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा रहेको रकमबाट पनि त्यो खर्च गर्न सकिने र अहिले कतिपय सेवाहरू, कतिपय छुटहरू सार्वजनिक संस्थानहरूबाट प्राप्त हुने हुनाले त्यो चाहिँ सम्बन्धित संस्थाहरूबाटै बेहोर्ने भन्ने पनि निर्णय भयो। र अन्तर्राष्ट्रिय आर्थिक सहायता परिचालन गर्नेतर्फ पनि केही निर्णयहरू भएका छन्। खास गरी विश्व ब्याङ्कबाट आपतकालीन स्वास्थ्य क्षेत्र सहयोग कार्यक्रम अन्तर्गत नेपाल सरकारलाई प्राप्त हुने अमेरिकी डलर 29 मिलियन, करिब 3 अर्ब 48 करोड, त्यो सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्न वार्ता र सम्झौता गर्ने। अर्को चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोषबाट उपलब्ध हुने निर्ब्याजी 78.5 मिलियन एसडिआर, करिब 13 अर्ब 9 करोड रुपियाँ बराबरको ऋण सुविधा प्राप्त गर्ने। त्यसै गरी एसियाली विकास ब्याङ्कबाट हालै घोषणा भएको करिब 50 मिलियन अमेरिकी डलरको यो सहयोग कार्यक्रममा पनि हामीले चाहिँ त्यो सहायता लिनको लागि त्यो सहायता स्वीकार गर्ने र वार्ता सम्झौता गर्ने। अन्य सम्भावित विकास साझेदारहरूबाट पनि परिचालित हुन सक्ने स्रोतलाई परिचालित गर्ने निर्णयहरू भएका छन्। र खास गरी अहिलेको अवस्थामा एउटा दुईटा विषयहरू थप निर्णय भएको छ। आपूर्तिको सन्दर्भमा आपूर्तिकर्ताहरूलाई नेपाल सरकारले के अनुरोध गरेको छ भने खास गरी विक्रेताहरूलाई बिक्री गर्दाखेरि हातमा ग्लोभ लगाउने र अनुहारमा मास्क लगाउने, ताकि त्यसले गर्दा आफू पनि सुरक्षित भइन्छ र अरूलाई पनि सुरक्षित गर्न सकिन्छ। त्यसकारण चाहिँ यो चाहिँ अनिवार्य व्यवस्था गर्न लगाउने पनि निर्णय गरिएको छ र मन्त्री परिषदबाट गरिएका मुख्य मुख्य निर्णयहरू यिनै हुन्। यहाँहरू सबैलाई धन्यवाद।